नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सर्वोच्चको अवस्था थप तनावग्रस्त, कानुन व्यवसायी र प्रहरी बीच झडप, बारको आन्दोलनप्रति विरोध जनाउँदै माइती घरमा प्रदर्शन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन चौतर्फी दबाव, विद्यार्थीहरूले गरे आन्दोलनको घोषणा, प्रधानमन्त्रीको पुतला दहन। राष्ट्रिय जनगणना आजबाट सुरु, सबै ओडाको वास्तविक जानकारी आउने गरी 80वटा प्रश्नावली समावेश। नेपाल वायु सेवा निगम र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी बीच सम्झौता, निगमकै टिकटबाट सिधा उडान हुने, गन्तव्यमा पनि यात्रा गर्न पाइने। ललितपुरको पाटन दरबार क्षेत्रमा कार्तिक नाचको रौनक, एक महिना चल्ने नाच यस वर्ष 8 दिनमै समापन गरिने।
Interpreter
चीन र अमेरिका जलवायु सहकार्यलाई तीव्रता दिन सहमत, दशकौंसम्म सहकार्यलाई अघि बढाउने प्रतिबद्धता।
It is built on report. A first draft of the COP26 agreement released earlier in the day.
Throughout this tournament, and we're hoping we can have most impact.
र T20 विश्वकपको सेमिफाइनलमा आज Pakistan र Australia भिड्दै विजेताले उपाधिका लागि न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्ने।
That's where the game is played early doors for sure. Top order is highly talented, played most bowls in the T20 format.
अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चमा झडप सम्बन्धी प्रसंगबाट। न्यायालयमा देखिएको विवाद नमिल्दा आन्दोलन थप चर्किएको छ। आज आन्दोलनरत नेपाल बार एसोसिएसनले सर्वोच्च परिसरमै माइक राखेर प्रदर्शन गर्न खोज्दा तनाव सिर्जना भयो। उता बारको आन्दोलनप्रति विरोध गर्दै केही कानुन व्यवसायीले माइती घरमा प्रदर्शन गरेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसनका वकिलहरूले धरना दिँदै नाराबाजी गरेपछि सर्वोच्च परिसरमा केही बेर तनाव भयो। बारका वकिलहरूले सर्वोच्च परिसरमै माइक राख्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको थियो। सो क्रममा 6 जना कानुन व्यवसायी घाइते भएका छन्। घाइते हुनेमा बारका महासचिव लीलामणि पौडेलसहित रमा कर्ण, मुकुन्द भट्टराई, कुमार शर्मा, प्रकाश महर्जन, रक्षा बस्याल रहेका छन्। प्रधान न्यायाधीशले न्यायालयको गरिमा कायम गर्न नसकेको आरोप नेपाल बारले लगाएको छ। सो क्रममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले सञ्चारकर्मीले रकम असुलेर बारको आन्दोलनको विरुद्ध लागेको गम्भीर आरोप लगाए।
अहिले हामीलाई एकदमै सुन्नमा आएको छ, हेर्नुहोस्, पुरै पत्रकारलाई पनि पैसा बाँड्ने काम भएको छ भन्ने कुरा सतर्क हुनु होला। हेर्नुहोस्, त्यसैले कुरो होइन होइन त्यत्तिकै छैन।
यसको पनि तपाईँले त्यत्तिकै पत्रकारलाई
अहिले तपाईँ एकजना मान्छेलाई 10,000 दिएको छ अरे त्यो जुलुसमा जानलाई,
तपाईँले कसरी प्रमाण हुनु पर्यो नि तपाईँसँग।
कसरी भन्ने छैन, त्यसको लागि छ मान्छे उभिन तयार पनि छन्। त्यसो भए हुनाले सतर्क हुन जरुरी छ। यत्रो न्याय खरिद बिक्री भए बेलामा ठिक किसिमको चाहिँ समाचार सम्प्रेषण गर्नु होला।
सर्वोच्चमा आन्दोलन भइरहँदा नजिकै रहेको माइतीघर मण्डलामा नेपाल बार एसोसिएसनको आन्दोलनको विरुद्धमा छुट्टै प्रदर्शन भएको थियो। उनीहरूले अदालतको काम कारबाहीलाई प्रभावित पार्ने गरी लगातार अवरोध हुँदा जनताको न्याय पाउने हक कुण्ठित भएको बताए।
जनताको तलबबाट रकमबाट उठेको चाहिँ तपाईँको तलब भत्ता खाएर जनताका मुद्दा नहेर्ने यिनीहरू राजनीति गर्ने हो भने सडकमा आउन्, हामीलाई सेटिङ गर्नु छैन। सेटिङ गर्ने सेटिङका तस्करका नाइकेहरू वरिष्ठ अधिवक्ता, मुद्दाको बहस सुनवाई हुनुहुँदैन भन्ने बारको नेतृत्व यस्तो हुन्छ।
पछिल्लो समय अब।
सेटिङ तस्करी गरेको पैसा सेटिङमा आएको पैसाले चलेको छ अनि विदेशीका इसारामा अदालतलाई अन्त्य गर्न खोजिँदैछ।
न्यायालयको अहिलेको अवस्था आउनुको पछाडि संविधानमै त्रुटि रहेको कानुन व्यवसायीले बताएका छन्। प्रधान न्यायाधीशले बेन्च बोलाउने र न्यायाधीशहरूले बहिष्कार गर्ने प्रवृत्ति गलत भएको उनीहरूको भनाइ थियो।
यसैबीच नेपाल बार एसोसिएसनले शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भएको छ। बिहिबार विरोधको कार्यक्रम गर्न पुगेको बारका पदाधिकारी लगायतका अधिवक्ताहरूलाई प्रहरीले बल प्रयोग गरी सर्वोच्च प्राङ्गणबाट बाहिर निकालेपछि बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशलाई प्रवेश गर्न नदिने चेतावनी दिएका हुन्। उनले सर्वोच्चमा स्वच्छ, निर्भीक र स्वतन्त्र प्रधान न्यायाधीश नआएसम्म आन्दोलन नरोकिने उनको चेतावनी छ।
हामीमाथिको प्रहरी दमनको विरुद्धमा भोलि सर्वोच्च अदालतमा एक दिनको विरोध स्वरूप हडताल सर्वोच्च अदालतको बहिष्कार, त्यो बेन्च बहिष्कार गर्ने न्यायाधीशज्यूहरू, कर्मचारीहरू, न्याय प्रशासनिकहरू चोलेन्द्रलाई गेटमा नपठाउने गरिकन, उसलाई पस्न नदिने गरिकन, उसले तोकेका इजलासहरू कुनै पनि नबस्नको लागि म विनम्र गर्दै बहिष्कार नेपाल बारले गरेको छ। नेपाल बारको साथमा तपाईहरू रहनु भएको छ भने न्यायपालिकाको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार भोलिबाट हट्छ।
उनले न्यायाधीशहरूलाई बेन्च बहिष्कार गर्न तथा प्रधान न्यायाधीशले तोकेको इजलासमा नबसेर आन्दोलनमा सघाउन पनि आग्रह गरे। प्रदर्शनमा सहभागी कानून व्यवसायीले प्रधान न्यायाधीश जबरा प्रजातन्त्रलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको बताएका छन्। सर्वोच्चमा भएको विरोध प्रदर्शनमा सहभागीहरूले प्रधान न्यायाधीश विरुद्ध चर्को नाराबाजी गरेका थिए। उता सर्वोच्च अदालतका 19 न्यायाधीशले आज पनि बन्दीका मुद्दा बाहेक सबै इजलास बहिष्कार गरेका छन्। आज प्रधान न्यायाधीश राणाले आफूसहित 14 न्यायाधीशलाई 9 इजलासमा 177 मुद्दा तोकेका थिए। यीमध्ये 4वटा मुद्दा भने बन्दी प्रत्यक्षीकरणका रहेका थिए। प्रधान न्यायाधीश राणाले आफ्नो मात्र एकल इजलासमा 6वटा मुद्दा तोकेका थिए। ती सबै मुद्दामा आदेश गरेका छन्। बिहिबार प्रधान न्यायाधीश जबराले आफ्नो इजलासमा जबरजस्ती करणी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग, गोली प्रहार गरी ज्यान मार्ने उद्योग, कालोबजारी तथा केही अन्य सामाजिक अपराध सम्बन्धी कसुर, लागू औषध लगायतका मुद्दाको पेशी तोकेका थिए। ती सबै मुद्दामा सुनवाई गर्दै उनले कैफियत प्रतिवेदन माग्ने आदेश दिएका छन्। बाँकी 8वटा इजलासमा भने बन्दी प्रत्यक्षीकरणका मुद्दासँगै अन्य मुद्दाका पेशी पनि तोकिएका थिए। तर न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेक अन्य मुद्दा हेरेनन्। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध चन्द नेतृत्वको नेकपाले देशैभर 6 दिने विरोध कार्यक्रम घोषणा गरेको हो। घोषित कार्यक्रम अनुसार बिहिबार देशव्यापी विरोध प्रदर्शन गरिएको छ। सो क्रममा नेकपाका कार्यकर्ताहरूले काठमाडौँमा समेत प्रदर्शन गरेका छन्। आगामी दिनमा नेकपाले मसाल जुलुस र चक्काजाम गर्ने लगायतका कार्यक्रम समेत सार्वजनिक गरेको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबयुले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा देशभर प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शनी मार्गस्थित रत्न राज्य लक्ष्मी क्याम्पस अगाडि विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। विरोधमा उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत जलाएका छन्। यसैगरी मूल्य वृद्धिको विरोधमा कास्की, सिन्धुली लगायतका जिल्लाहरूमा पनि विद्यार्थीहरूले प्रदर्शन गर्दै प्रधानमन्त्री देउवाको पुतला दोहन गरेका छन्। सिन्धुलीमा प्रदर्शनकारीहरूले बीपी राजमार्ग समेत केही बेर अवरुद्ध गरेका थिए। विद्यार्थीहरूले सरकारलाई मूल्य वृद्धि तत्काल फिर्ता नलिए थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
यसैबीच विद्यार्थी संगठनहरूले पनि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोध गर्दै फिर्ता लिन माग गरेका छन्। 6 विद्यार्थी संगठनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवलाई ज्ञापन पत्र बुझाएर मूल्य वृद्धि फिर्ता लिन माग गरेका हुन्। चुवावट नियन्त्रणमा ध्यान नदिई अन्तर्राष्ट्रिय मूल्य समायोजनका नाममा पटक पटक मूल्य वृद्धि गरेको भन्दै विद्यार्थी संगठनहरूले खेद समेत प्रकट गरेका छन्। ज्ञापन पत्र बुझाउनेमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, एकीकृत समाजवादी निकट अनेरा सोभेयु, जसपा निकट समाजवादी विद्यार्थी संघका अध्यक्ष रूपनारायण श्रेष्ठ, नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी, नेकपा निकट अखिल क्रान्तिकारी र राष्ट्रिय जनमोर्चा निकट अखिल छैठौं रहेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिए कार्तिक 26 गते बिहान 9 बजेदेखि 11 बजेसम्म आयल निगमका महाप्रबन्धक लगायत कर्मचारीलाई प्रवेश निषेध तथा घेराउ गर्ने, कार्तिक 28 गते प्रदर्शनी मार्गमा खाली सिलिन्डर सहित प्रदर्शन गर्ने चेतावनी पनि विद्यार्थी संगठनहरूले दिएका छन्। राष्ट्रिय जनगणना 2078 बिहिबारबाट औपचारिक रूपमा सुरु भएको छ। कोरोनाका कारण केही समय ढिला गरी जनगणना सुरु गरिएको हो।
12औं राष्ट्रिय जनगणना 2078 बिहिबारबाट सुरु भएको छ। प्रत्येक 10 वर्षमा सञ्चालन गरिने राष्ट्रिय जनगणनाको राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास पुगेका गणकको टोलीलाई आफ्नो पारिवारिक तथ्याङ्क उपलब्ध गराई औपचारिक रूपमा सुरुवात गरेकी हुन्।
असार 5 2022 भनेको छ, हेर्नु कागजमा कसरी 5 पर्यो। अब जागिर खानु नपर्ने भएकोले खास फरक परेको छैन।
मेरो जनगणना मेरो सहभागिता नारासहित सुरु भएको जनगणना मङ्सिर 9 गतेसम्म जारी रहनेछ। जनगणनाका लागि देशैभरि झण्डै 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा लगायत शीर्ष नेताहरूले गणकलाई सत्य तथ्य सूचना दिई राष्ट्रिय जनगणना 2078लाई सफल पार्न सम्पूर्ण देशवासीलाई आग्रह गरेका छन्।
जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको
आजदेखि सुरु भई आगामी मङ्सिर 9 गतेसम्म सबै नेपालीको व्यक्तिगत तथा पारिवारिक विवरण सङ्कलन गर्ने प्रयोजनका लागि केन्द्रीय तथ्याङ्क विभागले मुलुकभरि गणकहरू परिचालन गरेको छ।
राष्ट्रिय उत्सवको रूपमा आजबाट सुरु भई मङ्सिर 9 गतेसम्म सञ्चालन हुने राष्ट्रिय जनगणनामा सक्रिय सहभागी हुन र यो राष्ट्रिय अभियानलाई सफल बनाउन म देशवासी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय जनगणना 2078 आजबाट सुरु हुँदैछ। जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्दछ। यसै कार्यक्रम अन्तर्गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म तपाईँ हाम्रो घर घरमा जनगणना गर्नका लागि गणकहरू आउँदै हुनुहुन्छ।
यस पटकको जनगणनाको प्रश्नावलीमा 80वटा प्रश्नहरू समावेश गरिएको छ। एक परिवारलाई प्रश्नावली भर्नका लागि औसतमा 20 मिनट समय लाग्नेछ। यस पटकको जनगणनामा देशभरका 6743 वडाबाट आधारभूत आर्थिक सामाजिक सेवा सुविधा, पूर्वाधार र विपद अवस्थाको समेत जानकारी सङ्कलन गरी सामुदायिक प्रश्नावली भरिने र यसबाट सम्पूर्ण वडाको वास्तविक जानकारी आउने अनुमान गरिएको छ।
नेपाल वायु सेवा निगमको सीधा उडान नहुने गन्तव्यसम्ममा पनि अब निगमकै टिकटबाट यात्रुले उडान गर्न पाउने भएका छन्। यसका लागि निगम र विभिन्न वायु सेवा कम्पनीबीच द्विपक्षीय सम्झौता भएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको पहलमा सम्झौता भएको हो। अब युरोपका विभिन्न सहर अस्ट्रेलियाको सिडनीदेखि दक्षिण कोरियाको सियोलसम्म यात्रा गर्न सकिने निगमले जनाएको छ। सम्झौतासँगै एक अर्का वायु सेवाका उडान क्षेत्रमा यात्रुले सहजै सेवा लिन सक्नेछन्। युरोप, अस्ट्रेलियाको सिडनी, दक्षिण कोरियाको सियोल, कुवैत र बहराइनमा काठमाडौँबाट उडानको टिकट लिन सकिने भएको छ। सकेसम्म कम ट्रान्जिट समय राखेर यस्तो सम्झौता गरिएको निगमले जनाएको छ। सम्झौताले थप आय हुने र अन्तर्राष्ट्रिय बजारमा निगमको साख बढ्ने अपेक्षा गरिएको छ। अमेरिका समेत सम्झौताबाट उडान विस्तारको तयारी भइरहेको निगमले जनाएको छ।
नेपालमा थप 317 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 12,653 नमुना परीक्षण गर्दा PCR विधिबाट 301 र एन्टिजेन विधिबाट 16 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा 153 थपिएका छन्, जसमध्ये काठमाडौँमा 110, ललितपुरमा 36 र भक्तपुरमा 7 संक्रमित रहेका छन्। अहिले कोरोनाका सक्रिय संक्रमितको संख्या 7,535 रहेको छ। 279 जना निको भएका छन्। कोरोनाबाट निको हुनेको दर 97.7% रहेको छ। नेपालमा हाल 7,535 जना सक्रिय संक्रमित रहेका छन्। हाल 98 जना क्वारेन्टिनमा रहेका छन्। 188 जना आईसीयू र 54 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,466 पुगेको छ। गत 24 घण्टामा 4,516 जना कोभिड विरुद्ध खोप लगाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। वर्षातको समयमा हिलाम्मे र हिउँदमा धुलाम्मे काठमाडौँको सडकको नियति जस्तै बनेको छ। धुलोको मात्रा अत्यधिक हुँदा काठमाडौँका सहरमा प्रदूषणको दर बढेको छ, जसले गर्दा वातावरणमा मात्रै नभएर जनस्वास्थ्यमा समेत असर गर्ने चिकित्सक बताउँछन्।
सडक निर्माणको क्रममा धुलोको मात्रा अत्याधिक हुँदा काठमाडौँका सहरमा प्रदूषणको दर बढेको छ। धुलो व्यवस्थापनको लागि चासो नदिँदा काठमाडौँवासीको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। सडक जीर्ण भएकाले धुलो उड्नु सामान्य जस्तै भएको छ। त्यसमाथि बिजुलीका तार भूमिगत गर्ने क्रममा उत्खनन गरिएका सडकले पनि प्रदूषणलाई थप गरेको छ। सडकको धुलोले जनजीवनमा नकारात्मक असर मात्रै पारेको छैन, दीर्घ रोगको शिकार समेत बनाइरहेको छ।
श्वास प्रश्वास नलीमा असर गर्छ नै, फोक्सोसँग सम्बन्धित, मुटुसँग सम्बन्धित, पेटसँग सम्बन्धित अथवा हाम्रो अङ्गका अरू अङ्गहरू सबैमा असर गर्छन्।
मुटु रोगबाट हुने मृत्युमध्ये 20% भन्दा धेरैको वायु प्रदूषणका कारण मृत्यु हुने गर्दछ। त्यस्तै फोक्सो सम्बन्धी समस्याबाट मृत्यु हुने मध्ये 66% प्रदूषणकै कारण ज्यान जाने समेत अध्ययनले देखाउँछ। विभिन्न अध्ययनले देखाए अनुसार प्रदूषणको असरलाई हेर्ने हो भने अझै भयावह अवस्था देखिन्छ। प्रत्येक वर्ष नेपालमा 42,100 जनाको मृत्युमा प्रदूषण कारण हुने गरेको स्टेट अफ ग्लोबल एयर रिपोर्टको अध्ययनले देखाएको छ। धुलाका मसिना कण हावासँगै फैलिएर फोक्सोसम्म सजिलै पुग्ने स्वास्थ्यकर्मी बताउँछन्।
यसका परिणामहरू अल्पकालीन पनि छन्, दीर्घकालीन रोग पनि उत्पन्न गर्न सक्छ, जो कि राष्ट्रको सम्पत्तिले अथवा लगानीले त्यो रोगबाट छुटकारा पाउन व्यक्ति विशेषलाई पनि गाह्रो हुन्छ, संस्थागत रूपमा सरकारलाई पनि गाह्रो पर्छ।
हावामा सवारी साधनले फ्याँकेको धुवामा प्रदूषण दर 38% हुने गर्दछ। यस्ता कण स्वास्थ्यका लागि निकै खराब मानिन्छन्। यसबाहेक प्रदूषित हावामा nicotine, cadmium, nitrogen dioxide, ozone, sulphur dioxide जस्ता क्यान्सरजन्य पदार्थहरू समेत हुने गर्दछन्। तर मानव स्वास्थ्यका दृष्टिले निकै हानिकारक प्रदूषण नियन्त्रण गर्नतर्फ सरकारवाला निकायले खासै चासो दिएको देखिँदैन। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ।
380 वर्ष अघिबाट देखाइँदै आएको ललितपुरको प्रसिद्ध कार्तिक नाच बुधबारबाट सुरु भएको छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नृसिंह नाचका रूपमा आरम्भ गरेको नाच यो वर्ष 8 दिनसम्म चल्ने भएको छ।
विशेष खबरको साथमा।
पाटन दरबारको पश्चिममा रहेको डबलीमा कार्तिक नाच सुरु भएको छ।
80 वर्ष पुरानो सांस्कृतिक महत्त्व बोकेको कार्तिक नाच यो वर्ष 8 दिनसम्म चल्ने भएको छ। हरेक दिन भिन्न भिन्न नाच देखाइने प्रचलन अनुसार पहिलो दिन सुदामा प्याख नाच अन्तर्गत सुदामा, कृष्ण र सुशीलाको नाच देखाइएको हो। विष्णु पुराणमा आधारित रहेर हरेक दिन भिन्न विषयमा नाटक मञ्चन गरी नाच प्रस्तुत गरिने कार्तिक नाचमा 8 दिनसम्म प्रत्येक दिन भिन्न भिन्न सुदामा प्याख, बाथ प्याख, बाथ प्याख कौला खिचा, युद्धकला, देवी प्याख, जलशयन, बराह अवतार र नरसिंह अवतारको नाच देखाइने गरिन्छ। हिरण्य कश्यपलाई नरसिंहले वध गरिने प्रमुख र विशेष नाच अन्तिम दिन मङ्सिर 1 गते प्रस्तुत गरिनेछ। पहिले पहिले एक महिनासम्म सञ्चालन हुँदै आएको यो नाच पछिल्लो समयमा आर्थिक अभावका कारण पनि अवधि घट्दै गएको छ। त्यसै गरी नाच देखाउनको लागि नृत्य प्रशिक्षण गर्ने ठाउँ उपलब्ध नहुँदा पनि कार्तिक नाच छुटिँदै गएको छ, जसका कारण यो वर्ष 8 दिन मात्र नाच प्रदर्शन हुने भएको छ। क्यामेरामा सुरेश रजक र जय तामाङका साथमा अजय खत्री, ललितपुर।
पूर्व युवराज्ञी हिमानी शाहले आज वीरगञ्जको माई स्थान मन्दिरमा पूजा अर्चना गरेकी छन्। छठ पर्वको अवसर पारेर पूर्व युवराज्ञी शाहले माई स्थान मन्दिरमा पूजा अर्चना गरेकी हुन्। पूर्व युवराज्ञी हिमानी शाहलाई मन्दिर परिसरमा सयौं समर्थकहरूले स्वागत गरेका थिए। सो क्रममा समर्थकहरूले पूर्व राजाको समर्थनमा नाराहरू समेत लगाएका थिए। छठ पूजामा सहभागी हुन पूर्व युवराज्ञी हिमानी बुधबार साँझ वीरगञ्ज पुगेकी थिइन्। पूर्व युवराज्ञी हिमानी आजै काठमाडौँ फर्किएकी छन्। नेकपा एमालेका नेताहरूले चितवनमा महाधिवेशन स्थलको अवलोकन गरेका छन्। बिहिबार पार्टीका महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गएको टोलीले एमालेको महाधिवेशनको उद्घाटनको कार्यक्रम हुने स्थल नारायणी नदी किनारको स्थलगत अवलोकन गरेका हुन्। पार्टीका महासचिव ईश्वर पोखरेलसँगै नेताहरू विष्णु पौडेल, स्थायी कमिटी सदस्य रामबहादुर थापा, प्रदीप गेवाली लगायतका शीर्ष नेताहरू महाधिवेशन स्थल नारायणी किनारको अवलोकन गर्न चितवन पुगेका थिए। उनीहरूले महाधिवेशनको बन्द सत्र हुने सौराहा पनि अवलोकन गरेका छन्। सो क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै महासचिव पोखरेलले वर्तमान सरकारले राम्रो काम गर्ने कुनै संकेत नभएको टिप्पणी गरे।
त्यस्तो पनि लागेको छैन। त्यो साथीहरू जुन 10 बुँदे समझदारीको बारेमा आधारभूत रूपमा त्यो कार्यान्वयन भइसकेको छ। अब कहीँ त्यस्ता समस्या छन् भने स्थानीय तहको पार्टी नेतृत्वलाई, पार्टी कमिटीले त्यसलाई व्यवस्थित गर्छ।
महासचिव पोखरेलले पार्टीभित्र 10 बुँदे सहमति आधारभूत रूपमा कार्यान्वयन भइसकेको र केही ठाउँमा विवाद भए स्थानीय स्तरबाटै टुङ्गो लगाउने बताएका छन्। शेयर बजारमा नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। बिहिबार नेप्से 59.57 अङ्कले घटेर 2690.29 बिन्दुमा झरेको छ। सबैभन्दा बढी बीमा, फाइनेन्स, माइक्रो फाइनेन्स र विकास ब्याङ्क समूहको शेयरमा गिरावट आएको छ। आज 94,75,000 किता शेयर 5 अर्ब 11 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै महालक्ष्मी विकास ब्याङ्कको 47 करोड 49 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आइसिइएफसी फाइनेन्स र महालक्ष्मी विकास ब्याङ्कको शेयर 10% घटेको छ। बजार ओह्रालो लागे पनि मानुसी लघुवित्त र तेह्रथुम पावर कम्पनीको शेयर भने 10% बढेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भगवान शिवले वास गरेका चार धामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्यालीको उद्घाटन गर्दै मन्त्री आलेले भगवान शिवले वास गरेका चार धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने बताएका हुन्। यसरी सर्किटको विकास गर्न सकेमा हिन्दू धर्मावलम्बीहरूले चारवटै धामको दर्शन गर्ने अवसर पाउने र सो शिवालयहरूप्रति अझै धार्मिक आस्था बढेर जाने मन्त्री आलेको भनाइ छ।
चारवटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौं हिन्दू धर्मावलम्बीहरूलाई चारै धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ।
पर्यटन मन्त्री आलेले नेपाल भारत सम्बन्ध प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध भएको बताएका छन्। उनले एकपटक विश्वनाथ मन्दिरमा दर्शन गर्ने हिन्दू दर्शनार्थीले एकपटक पशुपतिनाथको दर्शन गर्नुपर्ने पौराणिक मान्यता रहेको उल्लेख गर्दै पशुपतिनाथदेखि काशी विश्वनाथसम्मको मोटरसाइकल र्यालीले नेपाल भारत सम्बन्ध प्रगाढ हुने र हिन्दू धर्मको गरिमा उच्च रहने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपालको पशुपतिनाथ मन्दिर र भारतको काशी विश्वनाथ मन्दिर दुई देशको सभ्यताको प्रमुख चिन्ह भएको बताए।
आपकी यात्रा एक पावन भूमि से दूसरी पावन भूमि की तरफ है, पशुपतिनाथ से काशी विश्वनाथ तक। ये दोनों स्थान अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है।
दुई धार्मिक स्थलहरूले दुई देशको समाजलाई जोडेको र सम्बन्धलाई निरन्तरता दिने प्रतीकका रूपमा पनि रहेको क्वात्राको भनाइ छ। शुक्रबार नै दर्जनौं युवाहरूले पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्याली काठमाडौँको पशुपतिनाथबाट प्रारम्भ गरेका छन्। 50 भन्दा बढी मोटरसाइकलमा सवार राइडरहरू झण्डै 900 किलोमिटर दूरी पूरा गरेर कार्तिक 30 गते नेपाल फर्कने कार्यक्रम रहेको छ। कोरोनाका कारण लामो समय थलिएका पार्टी प्यालेसहरू अहिले भने चलायमान हुन थालेका छन्। विवाह व्रतबन्धको समय सुरु भएसँगै पार्टी प्यालेसका व्यवसायीहरूले अब भने व्यापार हुने आशा गरेका छन्।
चाडबाड र विवाह व्रतबन्धको समयसँगै काठमाडौँका पार्टी प्यालेसहरूमा चहल पहल सुरु भएको छ। लामो बन्दाबन्दीले धुलो मैलो भएका पार्टी प्यालेस अहिले भने सिजनको सुरुवातसँगै बेहुली जस्तै गरी सिँगारिएका छन्। पुरानै लयमा व्यवसाय नफर्किए पनि केही चलायमान भने भएको पार्टी प्यालेस सञ्चालकहरू बताउँछन्। बुकिङ सुरु भएकाले माघदेखि व्यवसाय राम्रो हुने व्यवसायीहरूको भनाइ छ।
आशा छ यो जस्तो भनौँ न मङ्सिरपछि पुस माघसम्म पुग्दाखेरि चाहिँ राम्रै व्यवसायले चाहिँ पुरानै स्थितिमा पुग्छ भन्ने हामीले आशा गरेका।
करोडौंको घाटा सहनु परेका व्यवसायीहरूलाई केही राहतको कार्यक्रम ल्याइदिए तापनि कार्यान्वयन फितलो भएका कारण सुविधा पाउनबाट वञ्चित भएको उनीहरूको गुनासो छ।
गभर्मेन्टको पोलिसी राम्रो छ, तर कार्यान्वयनमा चाहिँ त्यति प्रभावकारी देखिएको छैन। ब्याङ्कहरूबाट यो चाहिँ वित्तीय संस्था ब्याङ्कहरूबाट कारोबार गर्नेहरूलाई केही राहत चाहिँ अवश्य मिलेको छ। र ब्याङ्क बाहेक अन्य वित्तीय संस्थाहरूबाट काम गर्नेहरूलाई त्यति राहत चाहिँ छैन।
कोरोना संक्रमण घट्दै गए तापनि सुरक्षा सावधानी अपनाएर अहिले पार्टी प्यालेसहरू सञ्चालन भइरहेका छन्। राज्यले लिने कर तथा विभिन्न सेवा शुल्क छुट गरिनुपर्ने व्यवसायीको माग छ।
ब्याङ्कको ऋणको ब्याजलाई छुट पाउने र समय सीमा पनि बढाउन पाऊँ भन्ने एउटा माग छ। र अर्को कुरो यो जुन करको कुरामा छ, करमा छुट पाऊँ हामीले भन्ने कुरो छ। जस्तै अब हाम्रो फेरि अर्को एउटा समस्या कस्तोसम्म छ भने हाम्रो व्यवसायमा अधिकांश पार्टी प्यालेसमा थ्री फेज लाइन, बत्तीको थ्री फेज लाइन लिएको हुन्छ। थ्री फेज लाइन लिँदाखेरि बत्ती चलाए पनि नचलाए पनि डिमान्ड शुल्क भन्ने हामीले तिर्नै पर्ने हुन्छ।
पार्टी प्यालेसहरू पुरानै लयमा फर्किन थाले पनि काठमाडौँमा 20वटा बढी पार्टी प्यालेस कोरोनाका कारण विस्थापित भएका छन्। करोडौंको लगानीमा खुलेका पार्टी प्यालेसहरू अप्ठ्यारोमा पर्दा राज्यले प्राप्त गर्ने राजस्वमा समेत गुम्ने गर्छ। स्वदेशी व्यवसाय र रोजगारीको प्रवर्धन गर्न पार्टी प्यालेसको व्यवस्थापन र विकासमा उचित नीति नियम ल्याउन जरुरी देखिन्छ। क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट।
नेपालको पूर्वी नाका काकरभिट्टा स्थित मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा 4 अर्ब रुपैयाँ बढी राजस्व सङ्कलन गरेको छ। कोभिडका कारण आयात निर्यात व्यापार पुरानै लयमा फर्किन नसकेको बेलामा पनि नेपालको पूर्वी नाकामा रहेको मेची भन्सारले वार्षिक लक्ष्यको 26% राजस्व सङ्कलन गरेको हो।
नेपालको पूर्वी नाका काकरभेट्टा स्थित मेची भन्सार कार्यालयले भन्सारले त्रैमासिक अवधिमा लक्ष्यभन्दा झन्डै 1 करोड बढी नै राजस्व सङ्कलन गरेको हो। चालु आर्थिक वर्षको साउनदेखि असोज महिनासम्मको त्रैमासिक अवधिमा कार्यालयले 3 अर्ब 38 करोड 78 लाख 3 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 20% बढी अर्थात् 4 अर्ब 3 करोड 56 लाख 23 हजार 790 रुपैयाँ राजस्व सङ्कलन गरेको हो।
अलिकति पछिसम्म कायम रहेकोमा यस आर्थिक वर्षमा चाहिँ व्यवसाय गर्ने वातावरण पनि सुरुदेखि नै श्रावणदेखि नै बनेको अवस्थामा चाहिँ हाललाई सहज रूपमा व्यापार भइरहेको छ।
असोज महिनामा चाडपर्व लक्षित सामग्रीको बढी आयात भएपछि त्रैमासिक राजस्व असुली लक्ष्य भेट्टाउन भन्सारलाई सहज भएको हो। मेची भन्सारलाई भन्सार विभागले चालु आर्थिक वर्षमा 15 अर्ब 45 करोड 47 लाख 87 हजार वार्षिक लक्ष्य दिएको छ।
आर्थिक वर्षको 3 महिनामा राजस्व सङ्कलनको अवस्था 2 अरब 43 करोड जति रहेकोमा यस आर्थिक वर्षको असोज मसान्तसम्म 4 अरब 3 करोड जतिको राजस्व सङ्कलन भएको छ र हाम्रो वार्षिक लक्ष्य चाहिँ 15 अरब 45 करोड रहेकोमा हालसम्म असोज मसान्तसम्म करिब 26%ले राजस्व सङ्कलन भएको अवस्था छ।
मेची भन्सार नाका हुँदै मुख्य गरी पेट्रोलियम पदार्थ, सिमेन्ट क्लिमर, कोइला, तरकारी, लत्ता कपडा लगायत वस्तु आयात हुन्छन् भने अलैँची, चिया, अम्लिसो, अदुवा लगायतका कृषिजन्य वस्तु निर्यात हुने गर्दछ। कोभिड महामारीसँगै विश्वव्यापी रूपमै कतिपय वस्तुको उत्पादन र माग समेत घटेकाले त्यसको असर भन्सारमा देखिँदै आएको छ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 19औं एसियन गेम्स अर्को वर्ष चीनको हान्जाउमा हुँदैछ। सहभागिता जनाउने देशले एसियन गेम्सका लागि तयारी थालिसकेका छन्, तर नेपालमा भने तयारी अझै सुरु हुन सकेको छैन। अभ्यास थालनीको वातावरण मिलाइदिन भन्दै आज विभिन्न सङ्घ संस्थाले युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई आग्रह गरेका छन्। खेलकुद मन्त्री गहतराजलाई आज नेपाल ओलम्पिक कमिटिले सातदोबाटो स्थित कार्यालयमा स्वागत गर्ने क्रममा खेलकुद संस्थाहरूले यस्तो माग गरेका हुन्।
हामी नेपाल ओलम्पिक कमिटी खेलकुदको विकासको लागि सरकारसँग सहकार्य गर्नलाई सधैँ हामी तयार छौँ, तत्पर छौँ र हामी गर्दै पनि आइरहेका छौँ। र यो ढङ्गबाट हामी सहकार्य गरेर जान सक्यौँ भने मलाई लाग्छ नेपालले राम्रै एउटा परिणामहरू भोलि South Asian game, Asian game, ओलम्पिकमा पनि हामी ल्याउन सक्छौँ।
हामी चाहिँ अहिले पनि अफिसियली ट्रेनिङ सुरु गर्न सकेका छैनौँ। क्याम्प भनेको क्याम्प नै हो, त्यही भएर एक प्रकारले खेलाडीलाई चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो एक। अर्को कुरा अवश्य नै यो 10 महिनाको अन्तरालमा दुई तिनवटा एक्सपोजर चाहिँ दिनु नै पर्ने हुन्छ। यसमा चाहिँ कन्जुसाइ नगरौँ र खेललाई मेडल ओरिएन्टेड गेमहरूलाई चाहिँ अलिक बढी फोकस गरेर अगाडि बढौँ। हामी सक्सेस हुन्छौँ, हाम्रो खेलाडी सक्सेस हुन्छ।
मन्त्री गहतराजले 10 महिनाको समय तयारीका लागि पर्याप्त भएको भन्दै अभ्यास तत्कालै थाल्न आग्रह गरे।
अरूले गरिरहेका निरन्तर तयारीमा रहिरहेकाहरूको हिसाबले हेर्दा त हामीसँग समय छैन, तर पनि फेरि हामीसँग 10-8 महिना समय त छ नि। हामी आजदेखि यसलाई नै तयारी मानेर हामी भोलिदेखि नै हाम्रो तयारीतिर लागिहाल्यौँ भने सङ्घहरूले भोलिदेखि नै तपाईँहरूले पहल कदमी लिने हो भने हामीसँग छोटो समय हो भन्ने पनि लाग्दैन।
एसियन गेम्सका लागि अन्य देशले सहभागी हुन अभ्यास थाल्दा नेपालमा भने सहभागिताकै विषयमा बल्ल छलफल हुँदैछ। पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।